निकै सफल चलचित्रहरू बनाइसकेका निर्देशक रामबाबु गुरुङलाई निकै राम्रो भिजुअल फिल्म मेकरको रूपमा मान्न सकिन्छ। चलचित्रमा पात्रहरूको व्यक्तित्वलाई शब्दमा व्यक्त नगरेर यसलाई व्यवहारमा रूपान्तरण गरेर देखाउन माहिर मानिन्छन् निर्देशक रामबाबु गुरुङ। साना साना गतिविधिलाई पनि नजिकबाट देखाउन सक्ने हुनाले पनि उनको कथामा यथार्थता देख्न सकिन्छ। उनलाई प्रतिभाशाली भिजुअल फिल्म मेकरको रूपमा कसरी चिन्न सकिन्छ, केही भिडियो क्लिप्स हेरौँ न त। चर्चित चलचित्र कबड्डी कबड्डीको यो दृश्य हेर्नुहोस्। काजीको रूपमा चिनिएका दयाङ राईले बम काजीको गायनमा मैया प्रभावित भएपछि देखाइएको ईर्ष्यालु स्वभाव हेर्नुहोस्। यसमा उसले फोन आएको नाटक गरी स्पिकरको तार थुतिदिन्छ। यो अर्को दृश्य पनि हेर्नुहोस्। यसमा बम काजीको ईर्ष्यालु स्वभाव हेर्नुहोस्, कसरी भिजुअलको रूपमा निर्देशकले प्रस्तुत गर्न सफल भएका छन्। अब अर्को दृश्य हेर्नुहोस्। यसमा यी दुई पात्रबीच शारीरिक सम्बन्ध बसेको देखाउन कसरी सामान्य ढङ्गमा सिपयुक्त तरिकाले सफल भएका छन् त निर्देशक।
हो, तिमीलाई छोडेर जाने मनै छैन।
पुलिस बोलाइदेऊ।
जान्छु नि ल, भोलि फेरि आउँछु।
लु जो, जो। परेछैन।
ऊ त्यो चस्मा देऊ न, चस्मा।
ल।
Belt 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 belt.
लु जो।
भोलि फेरि आउँछु है, if you don't mind.
उनका चलचित्रमा विभिन्न समुदायमा हुने चालचलन, संस्कृति, भेदभाव, अन्तर्जातीय सम्बन्ध आदिलाई प्रस्तुत गर्ने गरेको देखिन्छ। उनका पात्रहरूको केही विशेषता के के छन् त? कबड्डी चलचित्रमा कस्तो किसिमको कबड्डी देख्न सकिन्छ त? कबड्डी चलचित्रमा यस्तो फरक किसिमको कबड्डी देख्न सकिन्छ जुन सहरबाट निश्चल बस्नेतको पात्र गाउँ आएर मैयालाई लिएर जान्छ र काजी पात्रले सहर पुगी निकै सङ्घर्ष गरी मैयालाई गाउँमा फिर्ता लिएर आइपुग्छ। कबड्डी र कबड्डी कबड्डी चलचित्रका कथा तुलना गर्दा कुन चलचित्रलाई बढी स्तरीय मान्न सकिन्छ त? सबै दर्शकहरूको लागि कबड्डी एउटा नयाँ कथा, नौलो परिवेशको अनुभव थियो। यसको कारण पनि धेरै दर्शकहरूलाई कबड्डी नै विशेष लाग्न सक्छ। तर कथाको दक्षता, कथालाई अलि बढी कसिलो बनाएर धेरै पात्रहरूलाई आफ्नै द्वन्द्वमा पार्न सफल भएकोले पनि कबड्डी कबड्डीलाई बढी निखारिएको कथा मान्न सकिन्छ। कबड्डी कबड्डीमा धेरै पात्रहरूको कथा समावेश गरी कुशल ढङ्गले प्रस्तुत गर्न निर्देशक सफल भएका थिए। कबड्डी कबड्डीको कथामा धेरै पात्रहरूको कथा देख्न सकिन्छ। यसमा तीनजना पात्रहरूको प्रेम कथा समावेश गरिएको छ। एउटाको बिचैमा बिछोड हुन्छ। सौगत मल्लले खेलेको पात्रले काजीले मन पराएको मैयाको मन जितेर आफ्नो बनाउँछ भने निश्चल बस्नेतले खेलेको पात्रले आफ्नै साथीलाई विश्वासघात गरेर उसको प्रेमिकालाई आफ्नो बनाउँछ। त्यसै गरी दुई परिवारबीचको राजनीति र झाँक्रीले गरेको विश्वासघातको कथा पनि प्रस्तुत गरिएको छ। यसबाट पनि देख्न सकिन्छ कि कबड्डी कबड्डी आफैमा धेरै कथाहरूको संयुक्त रूप हो। त्यसै गरी कबड्डीको कथा एक वाक्यमा भन्नुपर्दा यस्तो छ। मैयाको बाबुले पैसा ठगेपछि काजीले मन पराउने मैयालाई निश्चल बस्नेतले खेलेको पात्रले प्रेमको झुटो नाटक गरी सहर लगेपछि काजीले उसको पैसा फिर्ता गराई मैयालाई गाउँ फर्काउँछ। कबड्डीमा धेरै पात्रहरूको कथा भनिएको छैन र कबड्डी कबड्डीमा भन्दा सामान्य ढङ्गले कथा प्रस्तुत गरिएको छ। यसरी यी पक्षहरू निहाल्दा कबड्डी कबड्डीको कथामा पक्कै पनि निर्देशक अनि लेखक रामबाबु गुरुङको बढी मेहनत, परिपक्वता र दक्षता देख्न सकिन्छ। तर दुवै चलचित्र उत्तिकै मात्रामा रुचाइएका थिए। अब एउटा रमाइलो पक्ष सुन्नुहोस्। उनका चलचित्रहरूमा प्रयोग गरिने केही समान शैलीहरूको बारेमा केही कुरा गरौँ, जुन कुरा यी दृश्यहरूबाट पनि थाहा पाउन सकिन्छ। उनका प्राय सबै चलचित्रमा कुनै समय कुनै पात्र रिसको झोकमा आफ्नो घरमा राखेको हतियार झिकेको देख्न सकिन्छ, कहिले खुकुरी, कहिले बन्चरो। यो दृश्य हेरिसकेपछि अब अर्को दृश्य हेर्नुहोस्। एउटै शैलीलाई पनि फरक अवस्थामा दोहोर्याउन सकिन्छ भन्ने कुरा यी दृश्यबाट पनि थाहा पाउन सकिन्छ। चलचित्र कबड्डीमा काजीको लागि सबैभन्दा प्यारो व्यक्ति भनेको मैया हो। निश्चल बस्नेतको पात्रले मैयालाई गाडीमा लिएर सहरतिर लैजाँदै गर्छ। अब यस्तै अवस्था पुरानो डुङ्गामा देखा पर्छ। दाजुको लागि सबैभन्दा प्यारो वस्तु भनेको नै पुरानो डुङ्गा हुन्छ अनि त्यो पुरानो डुङ्गालाई दयाङ राईको पात्रले बेच्न लिएर जान्छ। अब हेर्नुहोस्, यी दुवै क्षणलाई निर्देशकले उस्तै शैली प्रयोग गरेर दुवै घटनालाई उत्तिकै प्रभावकारी बनाउन कसरी सफल भएका छन्। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईले चर्चित र सफल निर्देशक रामबाबु गुरुङको चलचित्र र शैलीको बारेमा केही विशेष जानकारी पाउनुभयो होला। यो भिडियो यसरी हेरिदिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।